अधिक सेयर गरिदिनु होला। आज चाहिँ तपाईहरु यहाँ चाहिँ स्क्रिनमा हाम्रो डिस्प्ले भएको कुरा मार्फत पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ होला आज के को ओरिएन्टेसन हुन गइरहेछ भनेर।
Rest.
अलरेडी तपाईहरुलाई जानकारी पनि थियो होला धेरै साथीहरूलाई। आज चाहिँ असै इन्सपेक्टरको है, नेपाल प्रहरीमा पनि जनपद प्रहरी समूहतर्फ असै र इन्सपेक्टरको भारी मात्रामा विज्ञापन भइसकेको छ साथीहरू। हो, त्यही विज्ञापनलाई मध्यनजर गर्दै पम्पाज एजुकेसनले आजैदेखि 6:30 बजे ओरिएन्टेसन कक्षा, बृहत अभिमुखीकरण कक्षा सञ्चालन गरिसकेको छ। त्यो कक्षाको बारेमा तपाईहरु आफ्नो साथीहरूलाई पनि, अरू चाहिँ जो जो तपाईहरुको छर छिमेकमा तयारी गर्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी गराउनु होला। ज्ञान जति बाँड्नु भयो त्यति बढ्छ भनेर सबैलाई थाहा होला साथीहरू। ल अब चाहिँ यहाँ हेर्नुहोस् है, आज चाहिँ विशेष गरी यो असै र इन्सपेक्टरमा हाम्रो क्लासहरू कसरी हुन्छ, अनलाइन मार्फत र भौतिक कक्षा मार्फत कसरी कक्षाहरू हुन्छ र तपाईहरुलाई के के सुविधा, सेवा सुविधाहरू प्राप्त हुन्छ, त्यो सबै कुराको बारेमा जानकारी दिनको लागि म आज तपाईहरु समक्ष उपस्थित भइसकेको छु। ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई पनि सेयर गर्नुहोला। मसँग 15 मिनट टाइम छ, अनि त्यसपछि हाम्रो सुजन परियार सरले तपाईहरुलाई अङ्ग्रेजी खण्डको बारेमा सहजीकरण गराउनुहुन्छ। ल क्लियर छ है? ल यहाँ हेर्नुहोस् है, आज चाहिँ तपाईहरु सबैजनाले जानकारी पाइसक्नु भएको छ, असै र इन्सपेक्टरको विज्ञापन भइसकेको छ र असै र इन्सपेक्टरको अब फर्म चाहिँ कसरी भर्ने, हाम्रो पम्पाज एजुकेसनमा अलरेडी एडमिसन भइसकेको साथीहरू हुनुहुन्छ भने उहाँहरूको फर्म पनि हामी नै भरिदिन्छौँ है, त्यो एक्स्ट्रा तपाईँहरूलाई सुविधा, फर्म चाहिँ हामी नै भरिदिन्छौँ। र अब चाहिँ हाम्रो पम्पाज एजुकेसनमा तपाईँहरूलाई असै इन्सपेक्टरको लागि कुन कुन सरहरूद्वारा सहजीकरण गराइन्छ त अब उहाँहरूको बारेमा भन्नुपर्दा आइक्यू चाहिँ टोटल ईश्वर अधिकारी सरले तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ है, आइक्यू खण्ड ईश्वर अधिकारी सर। त्यसै गरी नेपाली खण्डमा हाम्रो आदरणीय गुरु ध्रुव बस्याल सर है, ध्रुव बस्याल सरले तपाईँहरूलाई नेपाली खण्डको 50 मार्क्सको सहजीकरण गराउनुहुन्छ। त्यसै गरी अङ्ग्रेजी खण्डमा सुजन परियार सरद्वारा सहजीकरण गराइन्छ। 50 मार्क्स तपाईँहरूको अङ्ग्रेजी र 50 मार्क्स नेपाली गरी 100 मार्क्स इङ्ग्लिस र नेपाली ध्रुव बस्याल सर र सुजन परियार सर। त्यसै गरी आइक्यू 50 मार्क्स र सामान्य ज्ञान 50 मार्क्स गरी 100 मार्क्सको आइक्यू र सामान्य ज्ञान खण्डमा। अब सामान्य ज्ञानमा हाम्रो चाहिँ विषय विज्ञ प्रशिक्षकहरूद्वारा है, तपाईँहरूले खोज्नु भएको रोज्नु भएको सरहरूद्वारा सहजीकरण, जस्तै म्याक्सिमम पाटो म नै हेर्छु साथीहरू, अनि त्यसपछि हाम्रो सुदीप बस्याल सर हुनुहुन्छ, भीम राणा जिज्ञासु सर हुनुहुन्छ, प्रमोद रिजाल सर हुनुहुन्छ, उहाँहरूद्वारा सहजीकरण गराइन्छ। अब सेवा संविधानसँग रिलेटेड विषयवस्तुलाई छलफल गर्नको लागि हामीसँग विषय विज्ञ मिन्स विभागीय प्रशिक्षक नै आउनुहुन्छ र संविधान खण्डमा अब हाम्रो पुष्कर सर भयो, प्रमोद रिजाल सर भयो, अनि त्यसपछि हाम्रो सुदीप नेपाल सरले पनि तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ। यो चाहिँ हाम्रो प्रशिक्षक टिमहरूको बारेमा भने। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई पनि सेयर गर्नुहोला र नियमित हाम्रो कक्षा अहिले 7 बजे भइ नै रहेछ, तपाईँहरूलाई जानकारी पनि होला। अब चाहिँ यहाँ हेर्नुहोस् है, असै इन्सपेक्टरको अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा हामीसँग यहाँ एउटा मैले तपाईँहरूलाई पाठ्यक्रमको बारेमा पनि जानकारी गराएँ, किनभने पाठ्यक्रमको छलफल भनेको साथीहरू लगभग 20% जानकारी हो, लगभग धेरै कुराहरू त्यहाँबाट पनि बुझ्न सकिन्छ। आफ्नो करिकुलम, आफ्नो पाठ्यक्रमको बारेमा राम्ररी जानकारी भयो भने कसरी तयारी गर्ने, कसरी कन्क्लुड गर्ने, त्यो सबै कुराहरू बुझ्न सकिन्छ है। अब पाठ्यक्रम नै थाहा छैन भने स्टार्टिङ कहाँदेखि गर्ने, एन्डिङ कहाँदेखि गर्ने, कन्फ्युजन सधैँभरि रहिरहन्छ। एक्सक्युज मी। ल यहाँ हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई स्क्रिनमा यो इन्सपेक्टरको मैले पाठ्यक्रम तपाईँहरूलाई देखाएँ है साथीहरू। जस्तै इन्सपेक्टरमा अब यो प्रहरी निरीक्षकको पाठ्यक्रम हो साथीहरू, यो हाम्रो वेबसाइटबाट पनि या त जनपद प्रहरीको वेबसाइटबाट पनि, नेपाल पुलिस gov.np वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सामान्य ज्ञान र बौद्धिक परीक्षण, it means general knowledge र रिजनिङ टेस्टबाट कति मार्क्सको सोध्छ त 100 मार्क्स, पासिङ 40। तर हामीलाई पासिङ मात्रै सर यहाँ भयो हेर्नु त, हामीलाई पास मात्रै भएर हुन्छ त साथीहरू, यताबाट नि गएको छ।
ठिक छ, यता नै अन गर्नु। ल साथीहरू, हल्का चाहिँ प्राविधिक समस्या आयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब यहाँ सुन्नुहोस् है, यो 100 मार्क्समा पासिङ चाहिँ 40 हो, तर हामीलाई भोलि गएर इलिजिबल हुनु छ भने, क्राइटेरिया मिन्स मेरिट लिस्टमा आउनु छ भने हामीलाई 40 मात्रै ल्याएर हुँदैन, भन्नुभयो नि। सकेसम्म 80 प्लस ल्याउने प्रयास गर्नु पर्यो है। अब नभए पनि 70 प्लस चाहिँ ल्याउनु नै पर्यो। 100 ल्याउँदा त झन् राम्रो है। त्यो चाहिँ हल्का गाह्रो नै हुन्छ, समय व्यवस्थापनको कुराहरू पनि हुन्छ, नहुने होइन तर गाह्रो हुन्छ है। त्यसै गरी अब चाहिँ सामान्य ज्ञानमा तपाईँहरूलाई 25वटा क्वेसन, इच क्वेसन 2 मार्क्सको, जम्मा 50 मार्क्सको सामान्य ज्ञानबाट। सेम त्यसै गरी 25वटा क्वेसन, इच क्वेसन 2 मार्क्सको आइक्यूबाट पनि जम्मा 50 अङ्क भारको, it means 50 50 100 मार्क्सको तपाईँहरूको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण हुन्छ। समय कति हुन्छ त? 50 मिनट। मल्टिपल चोइस क्वेसन हुन्छ है। मल्टिपल चोइस क्वेसन भनेको
Hello, good evening and namaste सबैलाई। यहाँहरू सम्पूर्णलाई यस ओरिएन्टेसन सेमिनारमा स्वागत छ। म यहाँहरूको English instructor Sujan Pariyar. Just a moment. Okay, hello. साथीहरू, मलाई सुन्दै हुनुहुन्छ यहाँहरूले? हेलो।
Okay, hello and good evening again. यो सानो एउटा प्राविधिक गडबडीले गर्दाखेरि हामी बाहिरेको थियौँ र तपाईँ यसले पुर्याएको इन्कन्भिनियन्सप्रति म क्षमा प्रार्थी छु। Okay, now that we have come back again, I'm very very much excited. सर्वप्रथम त यहाँ सम्पूर्णलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स। आज नेपाल पुलिसको एकदमै भारी सङ्ख्यामा हाम्रो भ्याकेन्सी अनाउन्स भएको छ र भ्याकेन्सी चाहिँ लगभग 64 इन्सपेक्टर र एएसआई 264 समथिङमा आएको छ र 264 भनेको एकदमै ठुलो भ्याकेन्सी हो। त्यो हरेक नम्बर जति दिएको छ त्यहाँ त्यसको एउटा तपाईँ हुन सक्नुहुन्छ। Okay, and for that you have to have preparation, किनकि नेपाल प्रहरी जस्तो एउटा गरिमामय तपाईँको एउटा प्रतिष्ठित संस्थानमा चाहिँ तपाईँ जागिर खाने सोचिराख्नु भएको छ। सो एम्बिसन्स एकदमै हाई छ। मेक स्योर तपाईँको डेलिभरी पनि त्यति नै स्पिड, त्यति नै हाई र त्यति नै प्यासनले भरिपूर्ण रहनेछ भन्ने। ओके, ल, सो हाम्रो आजको प्रेजेन्टेसन, म यहाँहरूको इङ्ग्लिस इन्स्ट्रक्टर, म पम्पाज एजुकेसनमा तपाईँहरूको अङ्ग्रेजी प्रशिक्षण गराउँछु र तपाईँले क्लास लिएको खण्डमा, यहाँनिर तपाईँ जोइन भएको खण्डमा तपाईँको यात्राको यो सहयोगी म रहनेछु र अङ्ग्रेजी सम्बन्धी कुनै पनि समस्या आएमा म तैनात, म तत्पर रहनेछु तपाईँहरूको लागि। भने हाम्रो नियमित क्लासेसमा पनि तपाईँ मैसँग नै अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। ओके, र क्लासमा आजबाट नै तपाईँहरू ओरिएन्टेसनमा आउनु भएको छ। I believe this may be a trial class for many of you. आजबाट नै कमेन्ट गर्ने बानी पनि बसाल्नुहोस् र कुनै पनि कुरा बुझेन भने तपाईँ कमेन्ट मार्फत मलाई जिज्ञासा आफ्नो राख्न सक्नुहुनेछ। ओके, ल, अब सुरुमा अब एएसआई इन्सपेक्टरको आउँछ, भइसकेको छ र जुन पनि कुरा, कुनै पनि कुरा सफल हुन्छ भने त्यो यसको टिमले गर्दाखेरि हुन्छ। आज संसारका कुनै पनि देश, विकसित देश, कुनै पनि तपाईँको चाहिँ धेरै ट्रफी जितिराख्ने कुनै पनि कन्ट्री वा कुनै पनि स्पोर्ट्स क्लब हेर्नुहुन्छ भने त्यसको टिमले त्यसलाई त्यो ठाउँमा पुगाएको हुन्छ। हामी एक्लै केही पनि गर्न सक्दैनौँ, होइन? एउटा भनाइ पनि छ नि, you alone can do nothing because no man is an island. र पम्पाजको सफलताको पछाडि उहाँहरूको योगदान हुनेछ र उहाँहरूको हाम्रो टिचर्स टिम जो स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रो ईश्वर अधिकारी सर आइक्यूमा, हाम्रो ध्रुव बस्याल, मेरो पनि जो गुरु हुनुहुन्छ आदरणीय ध्रुव बस्याल सर नेपालीको लागि र म आफै स्वयं इङ्ग्लिसको लागि, अनि हाम्रो जिकेको लागि एकदमै हाम्रो डेकोरेटेड टिमहरू हुनुहुन्छ र हाम्रो सेवाको लागि तपाईँको प्रहरीभित्रकै भालवाला सरले नै तपाईँलाई गाइड गर्नुहुन्छ भने संविधान हाम्रो सुदीप नेपाल सर र अन्य सरहरू पनि रहनु भएको छ। ओके, अब म चाहिँ तपाईँको इङ्ग्लिस टिचर भएको नाताले म इङ्ग्लिसमा एकछिन रहन चाहन्छु, म इङ्ग्लिसमा स्टिक हुन चाहन्छु। भले अङ्ग्रेजी हामीलाई लागि सजिलो छ र अङ्ग्रेजी बोल्ने कुरा भनेको हामीले सानैदेखि शिक्षा मन्त्रालयले हामीले कोर्समा राखेको छ नि त। So it's not a new language for us. र अङ्ग्रेजी न्यू ल्याङ्ग्वेज त होइन, but when it comes to formal writing, जब लिखितमा अङ्ग्रेजी जान्छौँ हामी तब अब औपचारिक रूपमा हामी लेख्ने गर्छौँ, होइन? हामी औपचारिक रूपमा त्यसलाई लेख्ने गर्छौँ र जब लेख्ने कुरा आउँछ नि, हाम्रो अङ्ग्रेजीमा चाहिँ भाषिक अशुद्धता धेरै देखिन्छ। We commit grammatical errors, not just in grammar but also in free writing. Free writing देखि ग्रामरमा चाहिँ हामीले धेरै बिगारहरू गर्ने गर्छौँ क्या साथीहरू, जसले गर्दाखेरि 50 मार्क्सको छ हाम्रो अल टुगेदर। म एकचोटि कोर्समा लग्न चाहन्छु, कोर्स पनि लोडिङ भइसकेको छ। एएसआर इन्सपेक्टरको तपाईँ मजाले देख्न सक्नुहुन्छ, स्क्रिनमा राखिदिएको छ साथीहरू, होइन? र अब एएसआर इन्सपेक्टरको हकमा कुरा गर्ने हो भने 50 मार्क्स इच हो हाम्रो एएसआर इन्सपेक्टर दुवैमा। र सिलेबस हेर्नुहुन्छ भने कति पर्सेन्ट मिल्छ भने 70 to 80% syllabus मिल्छ एएसआर इन्सपेक्टरको। त्यही भएर कोही साथी इन्सपेक्टर पढ्न आउनु भएको छ, फ्रेसर हुनुहुन्छ भने सर म एएसआईको फर्म भर्दाखेरि कोर्स कतिको फरक छ भन्नुहुन्छ भने केही पनि कोर्स फरक छैन, it's 80% the same, होइन? भने एएसआई पनि कोही पढ्ने सोच्ने आउनु भएको छ तर ब्याचलर्स सकिसक्नु भएको छ भने तपाईँले मजाले इन्सपेक्टरको चाहिँ इङ्ग्लिस सल्भ गर्न सक्नुहुन्छ एएसआईको कोर्स नै पढेर, होइन? किनकि फरक भनेको एन्टायरली फरक भनेको मैले देख्ने भनेको चाहिँ हाम्रो एउटा सिर्फ एउटा टपिक रहेको छ र म त्यसलाई अलिकति हाइलाइट पनि गरिदिन चाहन्छु। जस्तै तपाईँ यहाँ देख्नुहुन्छ है, इलाबोरेसन भन्ने इन्सपेक्टरमा अलिकति नयाँ छ, बुझ्दाखेरि सजिलो छ, बुझ्दाखेरि नै पनि नयाँ त्यस्तो केही पनि छैन, it's simple, होइन? भने एएसआईमा चाहिँ अलिक फरक, एएसआईमा कन्भर्सेसन भन्ने टपिक छ, मैले भर्खरै हाइलाइट पनि गरिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। इलाबोरेसन भन्ने टपिक अलिकति नयाँ छ हाम्रो इन्सपेक्टरमा, भने एएसआईमा कन्भर्सेसन भन्ने टपिक एकअर्कामा अलिकति फरक छ। तर अन्य सिलेबस हेर्नुभयो भने तपाईँ जस्तै ट्रान्सलेसन दुइटैमा एउटै नै रहेको छ, ट्रान्सलेसन दुइटैमा एउटै नै छ, तपाईँ देख्न सक्नुहुन्छ। भोकाबुलरी दुइटैमा रहेको छ र यसमा भोकाबुलरी पनि छ। तपाईँको एसे राइटिङ तपाईँको इन्सपेक्टरमा पनि छ, एएसआईमा पनि सेम नै छ। तपाईँको रिपोर्ट राइटिङ दुईतिरै नै छ। भने लेटर राइटिङ जुन एएसआईलाई पनि हिजोको दिनमा चाहिँ सोध्ने गर्थ्यो, but after the syllabus has change, syllabus change भइसकेपछि नेपाल पुलिसको एएसआईमा चाहिँ हाम्रो लेटर राइटिङ छुट्टै गर्नु पर्दैन, एउटा लेटर राइटिङ सिम्पली रिपोर्टमा गरे हुन्छ। भने इन्सपेक्टर साथीले केही लेटर राइटिङहरू पढ्नु पर्ने छ, but is letter writing a new thing for you? The answer would be big no. होइन, लेटर राइटिङ हामीलाई नयाँ कुरा होइन, त्यसलाई म निश्चय नै गाइड गर्नेछु तपाईँलाई। र रिडिङ कम्प्रिहेन्सन दुइटैमा छ।
होइन? र ग्रामरहरू, ग्रामर त अब जति पढ्यो त्यति राम्रो। म त अझै मेरो स्टुडेन्टलाई के रिकमेन्ड गर्छु भने, सर ग्रामर कति पढौँ भन्नुहुन्छ भने तपाईँलाई फ्री राइटिङसम्म इम्प्रुभ गर्नु छ। If you also want to improve free writing, I highly recommend you to learn grammar, होइन? नभए ग्रामरको चाहिँ एकचोटि पहिलेको कुरा रिभाइज गर्नुभयो भने तपाईँ फ्री राइटिङको लागि जान त तयार हुनुहुन्छ। कति साथीले a man was murdered लेख्नुपर्ने ठाउँमा अ म्यान मर्डर्ड लेख्दाखेरि कुरै फरक हुन्छ। एकजना मान्छेको हत्या भयो भने अ म्यान वाज मर्डर्ड भन्ने हो नि त, अ म्यान मर्डर्ड भनेर हिँड्ने होइन। एक्टिभ र प्यासिभ मात्रै एकचोटि तपाईँले रिभिजन गर्नु पाउनुभयो भने तपाईँको एसे राइटिङमा धेरै कुरा चाहिँ भनौँ न तपाईँको नयाँ कुरा हुन्छ त्यहाँनिर, है, तपाईँको राम्रो चेन्जेस आउँछ। सो ग्रामर त will try to study whatever is important from exams perspective or whatever will improve your free writing, होइन? फ्री राइटिङ जे कुरा सुध्रिन्छ त्यो कुरामा हामी ग्रामर त्यसलाई हेर्छौँ। भनेपछि ग्रामर त सबै नै सेम छ, भनेपछि एन्टायरली फरक भनेको एउटा इलाबोरेसन इन्सपेक्टरमा छ भने हाम्रो कन्भर्सेसन चाहिँ एसआईमा छ। Other than that I see nothing that is new or nothing extra. र समग्रमा पनि 50 मार्क्सको छ। अङ्ग्रेजी विषय कुनै नयाँ विषय होइन। You have studied it since grade nursery, nursery 1देखि पढ्दै आएको कुरो हामीले, त्यो भएपछि नयाँ भाषा त हामीलाई निश्चय पनि छैन। तर केही केही कुरा जस्तै ग्रामर 10 मार्क्सको आउँछ तपाईँलाई। अब ग्रामर आउँदाखेरि डेप्थबाट आउँछ, त्यो हुँदाखेरि ग्रामर टपलाई फोकस गरेर पढ्नुपर्छ। भोकाबुलरीमा कतिजना डराउनुहुन्छ, सो नेपालीकै मेरो सिनोनिम र एन्टोनिम त मिल्दैन, इङ्ग्लिसको सिनोनिम र एन्टोनिम त कसरी मिलाउनु भन्नुहुन्छ। But you don't have to worry about that. प्रायः जसो लिगल वर्ड्सहरू सोधिरहेको हुन्छ, हामी लिगल वर्ड्सको लिस्टहरू प्र्याक्टिस गर्छौँ। म तपाईँलाई ह्यान्ड आउट दिन्छु, नोट दिन्छु, त्योबाट तपाईँले मजाले पढ्नुपर्ने हुन्छ। भने यो सफिक्स एन्ड प्रिफिक्स जुन भन्छ नि, यिनीहरू त एकदमै इजी छ। उपसर्ग र प्रत्यय नेपालीको जस्तै सीमित पढ्नुभयो भने तपाईँले मजाले मिलाउन सक्नुहुन्छ, होइन? अब रिपोर्ट राइटिङ सबैमा एउटै नै छ प्याटर्न स्टाइल, एउटा पुलिसले लेख्ने प्रतिवेदन हो, प्रहरी स्टाइलमा लेख्नुपर्ने हुन्छ हामीले। एसे राइटिङ एकदमै नयाँ भन्ने आउँदैन, तर तपाईँको कहिलेकाहीँ नयाँ आउँछ भने एउटा कुरा नबिर्सिनुहोस्। एउटा कुरा कति सही हेर्नु, 200 शब्द, 200 शब्द भन्छ साथीहरू, हेर्नुहोस् त, 200 शब्द भनेको एक पेज हो क्या तपाईँको। 5 मार्क्सको त किन किन्नु र, 200 पेजभन्दा धेरै नजाऊ भनेको छ त, किन जानुहुन्छ त? भनेपछि 200 पेज त गाह्रो छैन नि हामीलाई, 200 सरी 200 वर्ड्स त हामीलाई गाह्रो छैन नि। 200 वर्ड्स भनेको जम्मा जहाँ अब एक पेज होइन हो। 15 मार्क्सको 20 मार्क्सको यसो थियो भने फरक कुरा हुन्थ्यो होला। या you might have to write 4 or 5 pages which could be challenging, होइन? तर यहाँ त त्यस्तो छैन त तपाईँको। त्यो नभइसकेपछि it's easy actually. So overall if I have to give my feedback on what type of curriculum or what type of curricula लोकसेवाले इन्सपेक्टरलाई बनाएको छ भने I would label it, I would rate it 5 out of 10. 5 सिम्प्लिसिटीको आधारमा कुरा गर्ने हो भने कति सिम्पल छ, okay, it's nothing extra here. हो, शाखा अधिकृतको के कुरा नयाँहरू छन्, वायु सेवा निगमको इङ्ग्लिस एकदमै टफ छ, म मान्छु त्यो कुरा। तर हाम्रो पुलिसमा चाहिँ ग्रामर ओरिएन्टेड र सिम्पल कुराहरू राखिदिएको हुनाले तपाईँ पास गर्न गाह्रो छैन साथीहरू, है। अब हाम्रो लक्ष्य चाहिँ खालि पास मात्र गर्ने होइन, धेरैभन्दा धेरै अङ्क ल्याएर मेरिटमा नाम निकाल्नुपर्छ हामीले, किनकि पास भएर पनि कहिलेकाहीँ मेरिटमा आउनु सकेन भने हाम्रो नाम निस्किँदैन, होइन? र पास त्यसलाई मात्र गर्छ जसको अङ्क उच्च छ। भनेपछि you will compete for higher marks and whoever has the highest will make their places in Nepal Police, in a esteemed organization like Nepal Police. Okay, ल यो कुरालाई ख्याल गर्नुहोस् है त। अब आज चाहिँ म यहाँलाई यति कोर्स डिस्कसन गरिसके पछाडि त्यत्तिकै खाली पठाउन चाहन्न। आजबाटै हाम्रो आज भ्याकेन्सी आइसकेको छ, आज माहौल एकदमै तातिएको छ। I know that in the entire education हाम्रो यो फिल्डमा नै सबै साथीहरू एकदमै इन्ट्रेस्टेड, इगर हुनुहुन्छ। हाम्रो मेसेजेसहरू पनि आइरहेको छ हाम्रो पेजमा, साथीहरू एकदम जिज्ञासु हुनुहुन्छ, यो प्यासनेट हुनुहुन्छ आज एकदमै। र यो प्यासन जसले अन्तिमसम्म मेन्टेन गर्छ त्यो मान्छे निश्चय नै सफल हुन्छ। र तपाईँको प्यासन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै जानुपर्छ, त्यसलाई डिसेन्डिङ अर्डर गर्दै नजाओस् है त। मैले त्यो कुराको पनि आशा गरेको छु। अब आजबाट एउटा सानो एक्जाम, आजबाटै परीक्षा सुरु भइसक्यो भने विचार गर्नुहोला र आजबाटै क्लास लिने तर्खर पनि गर्नुहोला। तपाईँले यदि क्लास लिनु भएको छैन भने पहिले क्लास लिइसक्नु भएको छैन होइन, म पढ्नु गर्न सक्छु भने हाम्रो पम्पाज एजुकेसन सदैव तपाईँको लागि तयार रहनेछ। र हाम्रो क्वेसन्सहरू हामीले राखिरहेको छौँ। आज पनि भर्खरै 5:30 एक्जाम भएको थियो एसआई र इन्सपेक्टरको, त्यहाँ पनि एक्जामहरू दिइराख्नु भएको थियो। एउटा एक्जाम लिएर म आफै पनि स्वयं आएको छु अनलाइनको साथीहरूलाई लिएर, र हरेक शनिबार पनि एक्जाम हुने गर्छ, फिजिकल पनि एक्जाम छ, अनलाइनमा पनि क्वेसन्सहरू राखिदिने गरेको छ। र त्यो एक्जामहरू पनि दिने बानी गर्नु होला, because there is old saying practice makes man perfect. ल अब के क्वेसन्सहरू म निकाल्नु गइरहेको छु, आउनुहोस्। अब आज चाहिँ म तपाईँलाई एन्टायरली क्वेसन मात्र तपाईँलाई दिएर गर्नु भन्दिनँ, म सँगसँगै क्वेसन निकाल्छु, यसको आन्सर के हुन्छ तपाईँले कमेन्ट बक्समा गर्नुहोस् र अन्तिममा तपाईँले भनिसकेपछि I will step in for the answer or with the answer है त। ल एक्जाम आउने खालको question, the passive voice of sit down, sit डाउनको passive voice के हुन्छ त, कसले भन्नुहुन्छ मलाई? Okay, who can tell me what is the passive voice of sit down? Anyone? मलाई कमेन्ट गरिदिनुहोस् ल। ओके, युवराज, सिम, पूर्ण आउनु भएको छ, हाम्रो धर्मेन्द्र पनि आउनु भएको रहेछ। सिट डाउनको प्यासिभ भोइस के हो त?
सबै कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई है। सिट डाउन सिम्पल के गर्नुपर्छ? You are ordered भन्ने वर्ड युज गर्नुपर्छ। The passive voice of sit down, you're ordered to sit down. त्यस्तै एक्जाममा आयो राइट डाउन भन्यो भने you're ordered to write down, होइन? स्लिप भन्यो भने you're ordered to sleep. पुलिसमा त गन सुटिङ गर्नुपर्छ नि त पछि, होइन? गन सुटिङ गर्दा उस्तादले फायर भन्ने आदेश दिनुहुन्छ। फायर भनेको चाहिँ एक्टिभ भोइस हो, त्यसलाई प्यासिभमा गर्नु पऱ्यो भने you're ordered to fire भन्नुपर्छ। क्लासबाट बाहिर निस्क्यो, गेट आउट, त्यसलाई you're ordered to get out पनि भन्नु मिल्छ हामीले, होइन? ल अर्को, Suraj is the tallest boy of our class. कसले भन्नुहुन्छ? यो अन्डरलाइन लागेको शब्द जुन टलेस्ट छ, यो अङ्ग्रेजीको कुन पार्ट अफ स्पिच अन्तर्गत पर्छ साथीहरू? ल भन्नुहोस् त मलाई, टलेस्ट कुन पार्ट अफ स्पिचमा पर्छ त? पार्ट अफ स्पिच भनेको बिर्सिनु त भएको छैन नि, होइन? एकचोटि सम्झाइदिउँ। पार्ट्स अफ स्पिच भनेको noun, pronoun, adjective, adverb, verb, yes, verb, conjunction, संयोजक भनिन्छ, एडभर्ब र इन्टरजेक्सन गरेर नेपालीमा पनि छन् नि, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, क्रिया, तपाईँको कन्जङ्सन भनेको संयोजक, एडभर्ब भनेको क्रिया विशेषण, इन्टरजेक्सन भनेको विस्मयादिबोधक। ल आफै भन्नुहोस् तपाईँ, टलेस्ट कुन अन्तर्गत पर्छ साथीहरू? ल भन्नुहोस् त, टलेस्ट कुन अन्तर्गत पर्छ? Tallest falls under which of these part of speech? Noun हो, प्रोनाउन हो, कतै बिर्स्यो कि? Tall, taller, tallest, good, better, best, small, smaller, smallest. यो डिग्री भनेको कसको हुन्थ्यो? यो डिग्री भनेको सधैँ हामीले सानोदेखि पढ्दै आएको कसको हुन्छ? एडजेक्टिभको हुन्छ साथीहरू। के को हुन्छ? एडजेक्टिभको हुन्छ। भनेपछि के रहेछ त टलेस्ट? टलेस्ट भन्ने शब्द जुन अन्डरलाइन लगाएको छ, नेपाल पुलिसमा सोध्ने गरेको छ, इन्सपेक्टर एएसआई दुइटैमा आउँछ साथीहरू, यो नबिर्सिनु होला, एक्जाम यही हो। ल आन्सर मैले निकालिदिएको छु, answer adjective. Suraj is the tallest boy of our class. Imprison भन्ने अलिकति रङ आएछ यहाँनिर, मैले अलिकति रेक्टिफाई गरिदिन्छु। आन्सर हेर्न नपाइ त्यो दिन जेलमा। ल इम्प्रिजन कताबाट आएछ त्यो, यसलाई मैले मेटाइदिएँ है, एकछिन आँखा थुन्नुहोस्, आँखा आन्सर हेर्नु नपाएँ फेरि। ल ओके, ल back to it. Okay, Suraj is okay tallest boy, tallest भनेको एडजेक्टिभ। अर्को छ, I don't remember the place dash we first met. Relative pronoun वा एडभर्ब लगाएर यो सेन्टेन्सलाई जोडिदिनुहोस् भन्छ। ल पूर्णले करेक्ट दिनुभएको छ, very good Purna, very good Dharmendra. ल सी नम्बरको आन्सर भन्नुहोस्। रिलेटिभ प्रोनाउन र एडभर्ब, अब स्कुल कलेजतिर ठ्याक्कै पढाएको त हुनुपर्ने हो, तपाईँले बिर्सिनुभयो कि? रिलेटिभ प्रोनाउन नेपालीमा सम्बन्धवाचक सर्वनाम भन्छ नि, त्यसलाई नै भन्ने गरिन्छ। अब यसलाई चाहिँ रिलेटिभ प्रोनाउन र एडभर्ब भनेको ठ्याक्कै यो यिनीहरूलाई भन्छ, which, that, who, whom, which, that, who, whom। अर्को छ whose, whom, that, whose, होइन? अर्को रहेको छ हाम्रो whose। ल अर्को छ हाम्रो why, where र what। ल हेर्नुहोस्, what छैन हाम्रो, when। ल when, यिनीहरूमध्ये एउटा लाग्छ, कुन लाउने भन्नुहोस् त? ल अगाडिको पाँचवटालाई रिलेटिभ प्रोनाउन भनिन्छ, आरपी भने मैले, तलकोलाई चाहिँ रिलेटिभ एडभर्बहरू भनिन्छ। यो आठवटा मध्ये जुन मैले लेखेको छु कुन चाहिँ हो त? कुन लाएर चाहिँ सेन्टेन्सलाई कम्प्लिट गर्न सक्नुहुन्छ? ल आफै भन्नुहोस्। नयाँ साथी पनि अल्छी नगर्नुहोस् है, आजबाटै गर्ने। ल धर्मेन्द्रले आफैले आन्सर दिनुहुन्छ। धर्मेन्द्र भन्नुहुन्छ I don't remember the place where भन्नुहुन्छ, होइन? उहाँले प्लेसको वेयर भन्नुहुन्छ। त्यस्तै पूर्णले पनि आन्सर दिइसक्नु भएको छ, पूर्णले पनि वेयर भन्नुहुन्छ। अरू साथीहरू चाहिँ मौन बस्नु भएको छ, अल्छी गर्नुभयो क्या हो तपाईँहरू है? नेपाल पुलिस त अल्छी गर्छ जस्तो लाग्दैन त मलाई। ल भन्नुहोस् यहाँहरू, ओके आन्सर के हुन्छ त? ल एउटा नयाँ मान्छेबाट आन्सर आउँछ, युवराज बस्नेतबाट। Very good, where. So answer के हुन्छ? आन्सर 100% यहाँले भनेको जस्तै आन्सर हुन्छ हाम्रो WHERE where. Answer आइसकेको छ स्क्रिनमा। I don't remember the place where we first met. Very good. D number आइसकेको छ स्क्रिनमा। He dash be in prison thrice. तिन पटक, तिन पटक प्रिजन परिसकेको छ। तिन पटक भनेको जीवनको अनुभव, उसको एक्सपिरियन्स। यो साथीहरू वान्स, ट्वाइस, थ्राइस शब्द आयो भने तपाईँले के युज गर्ने जहिले पनि तपाईँले युज गर्ने भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो। त्यो भएर आन्सर के छ? हेज, have plus been हुन्छ। मैले आफै आन्सर टाइप गर्दा मिस्टेक गर्दैछु, आन्सर हेज हुनुपर्छ। भनेपछि आन्सर के भयो हाम्रो? तपाईँले देख्न सक्नुहुन्छ। ल he has been in prison thrice, तिन पटक जेल परेको रहेछ। हेज बिन भन्नु पर्यो किनकि हेज प्लस भित्री तपाईँको सूत्र हो। हिमा हेज लाग्छ, बीको भर्ब थ्री बी नै सब थाहा छ। यहाँ कुन प्रिपोजिसन लाग्छ हेरौँ त।
The patient is now free. Exam option आउँदैन है साथीहरू, नेपाल पुलिसको एएसआई इन्सपेक्टरमा अप्सन आउँदैन। नभन्दै आन्सर के हुन्छ त तपाईँको? The patient is now free, answer हुन्छ फ्रम। के भन्नुपर्छ आन्सर? तपाईँ फ्रम भन्नुहुन्छ। The patient is now free from danger. यो फ्री फ्रम भन्ने सिक्नु होला। यो पानीमा जम्स छैन भन्दा this water is free from germs, होइन? स्याडली भन्ने शब्दको नाउन के हो? एक्जाममा यो पनि आउँछ साथीहरू, होइन? स्याडली भनेको क्रिया विशेषण हो, यसको नाउन के हुन्छ? नाउन भनेको फिल गरिन्छ, भाववाचक नाम भने हो। तपाईँ के महसुस गर्नुहुन्छ? तपाईँ स्याडनेस महसुस गर्नुहुन्छ र स्याडनेस भनेको नाउन हो। कुन नाउन पनि थाहा छ, भाववाचक नाम, इङ्ग्लिसमा भन्दा एब्स्ट्र्याक्ट नाउन, होइन? ल भेरी गुड। ल पूर्णले मिलाइसक्नु भएको छ, भेरी गुड पूर्ण। ल अर्को भन्नुहुन्छ डिमान्ड। डिमान्डको सिनोनिम के के हो? कसले भन्नुहुन्छ? ल डिमान्डको सिनोनिम चाहियो। अब एन्टोनिम भनेको त सप्लाई भनिदिइहाल्नु हुन्थ्यो, डिमान्ड र सप्लाई, होइन? अर्थशास्त्रको कुरा पनि हो यो, इकोनोमिक्स पढ्नु पनि भएको छ यहाँले, थुप्रैले पढ्नु भएको, म्यानेजमेन्ट स्टुडेन्ट थुप्रै नै हुनुहुन्छ, होइन? ल भन्नुहोस् त डिमान्डको सिनोनिम अर्डर, कल वा कमान्ड। अर्डरको स्पेलिङ बिर्सेँ, त्यसलाई सच्याइदिनुहोस्। ओआर ल साथीहरू, ओआर गरिदिनुहोस् यसलाई। Ordered, call or command. Demand भनेको कल पनि हो है, कमान्ड पनि भन्नु मिल्छ। यस्ता शब्दहरू राख्नु होला। यहाँ ओडी भएछ ओआरडिआर अर्डर भनेर यसलाई सच्याइदिनु होला कृपया। हामी यस नम्बरमा छौँ। ल भन्नुहोस्, पपुलेसन्स जनसङ्ख्याको अध्ययनलाई के भन्छ? जनसङ्ख्या भनेको मानिस, पिपल, होइन? के भनिन्छ भन्नुहोस् त, कसले भन्नुहुन्छ? सिङ्गल वर्ड एक्जाम आउँछ। निड पनि भन्नु मिल्छ हजुर, निड पनि भन्नु मिल्छ यहाँले। Mister Shrestha, you can also call it need. ल भेरी गुड। ल धर्मेन्द्रले मिलाइसक्नु भएको छ, कति राम्रो है। एक्जाम आउँछ त नि त। The study of population is called भन्छ, गिभ अ सिङ्गल वर्ड भन्छ। डेमोक्रेसी होइन है, डेमोक्रेसी होइन, गलत लेख्नुहुन्छ कसैले, यसलाई डेमोग्राफी भनिन्छ। Demography is the study of populations, होइन? र ट्रान्सलेसन पनि दिनु मन लाग्यो मलाई, ट्रान्सलेसन पनि एक्जाममा आउँछ। यसलाई सर ट्रान्सलेट गर्नुहोस् त। अब हाम्रो जिके सर पनि आइसक्नु भएको छ, तपाईँलाई आज एउटा quad session, question answer discussion session राखिदिनुहुन्छ। अब यसरी इङ्ग्लिसको पनि एक्जाम लिँदै यसरी क्वेसन आन्सर डिस्कसन सेसन हुन्छ, नेपाल के अरे हाम्रो जिके पनि हुन्छ र रेगुलर क्लासेस पनि हुन्छ। क्लास पनि पढ्ने, रेगुलर क्लासेस पनि लिने, धेरै छुटाउनु पनि पर्दैन, होइन? हरेक दिन चाहिँ बेलुकीको टाइममा 3 घन्टा छुटाउनु पनि मजाले पुग्छ। र अनलाइन क्लासेस पनि चाणक्यले सरी हामीले यहाँ अफर गरिरहेका छौँ, होइन? यो अफर गरिराख्दाखेरि तपाईँ मजाले क्लासेसहरू लिन सक्नुहुन्छ र यो क्वालिटीमा दिइरहेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामीले डिजिटल बोर्ड चलाएको छौँ, अनलाइन मिडियम चलाएको छौँ र हामीलाई के याद थाहा छ भने कम्पासमा आइसकेपछि हाम्रो स्क्रिन मजाले देखिराख्नु भएको छ भने बुझ्छौँ हामी र क्वालिटी हामी राम्रो दिन्छौँ यहाँहरूलाई, होइन? ओके, ल भन्नुहोस् त, यसलाई ट्रान्सलेट गर्नुहोस्। The level of water in Mahakali river has exceeded the danger मार्कलाई के भन्ने त? महाकाली नदीमा पानीको लेभललाई के भन्ने? पानीको सतह भन्ने पनि हुन्छ। पानीको सतह बढेसँगै यसले खतरा चिन्ह काटेको छ। र यसलाई अर्को वर्डमा युज गर्नुहुन्छ, महाकाली नदीमा पानीको बहाव बढेसँगै यसले खतराको चिन्ह नाघेको छ। पानीको सतह बढे पनि भन्छ, पानीको बहाव बढे पनि भन्नु मिल्छ है। लेभल भनेको सतह पनि भन्नु मिल्छ, बहाव पनि भन्नु मिल्छ। बढेसँगै यसले खतराको चिन्ह नाघेको छ। त्यस्तै अब 70 families who were affected, 70 परिवार होइन, घर परिवारमा 70 families were affected by the Doda river flood have been shifted to a safer place भनेको सजिलै छ, होइन? तकरिबन करिब 70 परिवार जसलाई चाहिँ दोदा खोलाको बाढीले तपाईँको चाहिँ के भन्ने एउटा ठ्याक्कै प्रभाव, दोदा खोलाबाट प्रभाव परेको 70 घर परिवारलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ वा सारिएको छ। त्यही भन्छ यहाँ त दोदा नदीको बाढीबाट प्रभावित, होइन? अब समाचार सुन्नु ठ्याक्कै यस्तो वर्डहरू कति राम्रो आउँछ, न्युज पनि सुन्ने बानी गर्नुहोस्। दोदा नदीको बाढीबाट प्रभावित 70 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। ल हेर्नुहोस् एउटा यति आज यति सिम्पल क्वेसन्सहरू हेऱ्यौँ हामीले, धेरै त छैनन्, तकरिबन 7, 8, 9वटा जति क्वेसन छन् र हरेक स्टाइल फरक छ र स्टाइल चाहिँ एक्जाममा आउने खालको आउनु। लोकसेवा एक्जाम यस्तो खालको क्वेसन सोध्छ तपाईँलाई र यस्तै क्वेसनहरू प्र्याक्टिस गर्नुको लागि अब यस्तो क्वेसनहरू आज कतिवटा मिलाउनु भयो विचार गर्नुहोस्। तपाईँले मिलाउनु भने अति नै राम्रो, धेरैभन्दा धेरै मिलाउनु भयो। सो 9वटामा चाहिँ मैले 5वटा मिलाएँ भनेको राम्रो हो, 9वटामा चाहिँ 9वटा मिलाएँ उत्कृष्ट। तपाईँले एक्जाम चाहिँ दिने गर्नुहोस् त्यस्तो मान्छेले। होइन सर अलिकति कम मिल्यो भने क्लास लिने होस् तपाईँहरूले अब, होइन सर मेरो एभरेज मार्क्स आयो त्यसमा मेरिटमा नाम आउनुपर्छ, you have to take class. एकपटक चाहिँ क्लास लिनै पर्ने हुन्छ साथीहरू, because school कलेजमा जसरी पढाएको त्योभन्दा केही लेभल क्वेसन टफ पनि आउँछ, किनकि बजारमा कम्पिटिसन धेरै छन्, नेपाल पुलिसमा आकर्षित धेरै मान्छे हुनुहुन्छ, एकदम प्रतिष्ठित एउटा रोजगारी हो यो। So there are lots of competition going on and you have to excel. Remember in this world there is Place for the best, होइन? There's always a place for the best. र तपाईँ बेस्ट हो भने तपाईँको नाम निस्किन्छ, तपाईँ त्यो ठाउँमा पुग्नु अवश्य पनि हुन्छ। र यति भन्दै अब चाहिँ म रेगुलर क्लासेस, होइन, अहिले एकछिनमा 8 बजे हाम्रो आज प्रिपोजिसनको क्लास छ। आजबाटै तपाईँले जोइन गरिहाल्ने। प्रिपोजिसनको एउटा नयाँ टपिक फर र सिन्स भन्ने अति नै इम्पोर्टेन्ट पढाउन गइरहेको छु म। तर त्यसको लागि चाहिँ 8 बजे आउँछु। अहिलेको लागि चाहिँ मैले माइक हाम्रो जिके सरलाई हस्तान्तरण गरेँ। सायद उहाँ आइ पनि सक्नु भएको छ जस्तो लागेको छ मलाई। ल Sudeep sir, are you there? वा पम्पाजको होस्टमा को हुनुहुन्छ आज? ओके, ल ओके, आइसक्नु भएको रहेछ। ल त्यसो भने म क्लासबाट बिदाई लिन चाहन्छु अहिलेको लागि। अहिले 8 बजे फेरि पुनः हाम्रो भेट हुनेछ र 8 बजे चाहिँ आजबाटै प्रिपोजिसनको एउटा नयाँ टपिक फर सिन्स पढ्न सबैजनालाई मैले निमन्त्रणा गरेँ। त्यति भन्दै नमस्ते, see you later at 8 PM. Thank you.
धन्यवाद सरलाई। र अब चाहिँ हाम्रो सुदीप सरको क्लास हुन्छ। साथीहरू सबैजना रेडी भएर बस्नु होला र कमेन्टमा र च्याटमा चाहिँ रेडी भनेर लेख्नु होला साथीहरू।